आइपिओ खुलेको थाहा हुन्छ, सबैले यो आइपिओ मा त लगानी गर्नै पर्छ भन्छन्, तर आइपिओ मा आवेदन दिन तपाईलाई सधैँ कन्फ्युजन हुन्छ। डिम्याट एकाउन्ट छ, मेरो सेयर पनि छ, तर सही तरिकाले आइपिओ भर्न आउँदैन। कसैले भन्छ ब्याङ्क जानुपर्छ, कसैले भन्छ मोबाइलबाटै हुन्छ। आइपिओ परेपछि मात्र पैसा काटिन्छ कि पहिले नै ब्लक हुन्छ? आइपिओ मा आवेदन दिन त मन छ, तर नजानेर सधैँ छुट्छ र अरूलाई आइपिओ परेको सुनेर मात्र बस्नुपर्छ। यदि तपाईहरू पनि यस्तै समस्याबाट जुधिरहनु भएको छ भने यो भिडियो तपाईहरूकै लागि हो। तपाईहरूले सही तरिकाले मेरो सेयरबाट नै आइपिओ भर्न सिक्नुभयो भने राम्रो पैसा कमाउने मौका बारम्बार आइरहेछ। आजको भिडियोमा हामी मेरो सेयरको वेबसाइट र एप दुवैबाट आइपिओ मा कसरी सही तरिकाले आवेदन दिने भनेर सिक्नेछौँ। यो भिडियो हेरेपछि तपाईहरू अबबाट कहिले पनि आइपिओ भर्न कन्फ्युज हुनु पर्दैन र आइपिओ मा आवेदन दिन छुट्ने छैन। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गर्नुभन्दा पहिले यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिहाल्नुहोला। यस्ता इन्फर्मेटिभ भिडियोहरू हामी हाम्रो च्यानलमा ल्याइराख्छौँ। अब सुरु गरौँ।
अब चाहिँ हामी हाम्रो ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। तपाईँहरू पनि आफ्नो एउटा जुन ब्राउजर चलाउनुहुन्छ तपाईँहरूले त्यसमा जानुहोला। मैले चाहिँ गुगल क्रोम खोलेको छु र तपाईँहरू मेरो सेयरको वेबसाइटमा गएर आइपिओमा आवेदन दिनुपर्ने हुन्छ यदि वेबसाइट प्रयोग गर्दै हुनुहुन्छ भने। यदि तपाईँ मोबाइल फोनबाट आइपिओ एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ यस भिडियोको अन्तिममा हामी त्यो पनि सिकाउनेछौँ, भिडियोलाई हेर्दै गर्नुहोला। अब अहिले चाहिँ हामी मेरो सेयर.cdsc.com.np मा जानुपर्ने हुन्छ र त्यहाँ गएर हामी अब यहाँ क्लिक गर्यौँ भने यसरी सिलेक्टेड डिपी, युजर नेम र पासवर्ड भनेर देखाउँछ। अब डिपी भनेको तपाईँको डिम्याट खाता कुन ब्याङ्कमा छ अथवा तपाईँको कुन क्यापिटलमा छ त्यसको यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ यहाँ सिद्धार्थ क्यापिटल लिमिटेड भनेर हालेको छु। युजर नेम भनेको तपाईँको डिम्याट खाताको जुन पछाडिको अन्तिम 8वटा नम्बर, त्यो युजर नेम तपाईँहरूले हाल्नुपर्ने हुन्छ। म चाहिँ मेरो युजर नेम हाल्दैछु। अब यो हालिसकेपछि तपाईँहरूले पासवर्ड हाल्नुपर्ने हुन्छ। म पासवर्ड हाल्न जाँदैछु। तपाईँहरूले पासवर्ड हालिसकेपछि लगइन गर्नुपर्ने हुन्छ। लगइनमा क्लिक गर्नुहोला। लगइन गर्नु भइसकेपछि तपाईँहरू यसरी मेरो सेयरको ड्यासबोर्डमा आउनुहुन्छ। मेरो सेयरको ड्यासबोर्डमा आइसकेपछि आइपिओ एप्लाई गर्नको लागि अहिले कुन कुन आइपिओहरू ओपन छ भनेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरू माई आसबा यहाँनिर क्लिक गर्नुहोला। अब यहाँ आइसकेपछि तपाईँहरूले अहिले कुन कुन आइपिओहरू खुलेको छ भनेर हेर्नको लागि करेन्ट इस्युमा क्लिक गर्नुपर्ने हुन्छ। करेन्ट इस्युमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ एमबिएल इक्विटी फन्ड, यो म्युचुअल फन्डको आइपिओ खुलेको रहेछ। ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओ, त्यसै गरी नेको इन्सुरेन्सको राइट सेयर यो अहिले हाल रहेका लगानीकर्ताहरूको लागि रिजर्भ भनेर छ। त्यसै गरी प्योर एनर्जी लिमिटेडको आइपिओ वैदेशिक रोजगारीमा हुनुहुनेहरूको लागि आइपिओ खुलेको रहेछ। र यी यति आइपिओ मध्ये चाहिँ हामीहरूले चाहिँ कुन कुनमा एप्लाई गर्न मिल्छ भनेर हेर्नको लागि चाहिँ एप्लाई फर इस्युमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्न सकिन्छ एमबिएल इक्विटी फन्डको यो म्युचुअल फन्डको आइपिओमा एप्लाई गर्न सकिने रहेछ। त्यसै गरी ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओमा पनि एप्लाई गर्न मिल्ने रहेछ। यो म्युचुअल फन्डको आइपिओहरू प्राय अब भर्नु हुँदैन, धेरैजना साथीहरूले यो कम्पनीको आइपिओ मात्र चाहिँ भर्नुहुन्छ। त्यसलाई नै मध्यनजर गर्दै अब आज चाहिँ म यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओ एप्लाई गरेर देखाउनेछु तपाईँहरूलाई। तपाईँहरूले पनि हामीले यहाँ जसरी आइपिओ एप्लाई गर्छौँ त्यसरी नै गर्नुहोला, नभए तपाईँहरूको केही समस्या भए, केही इरर आए चाहिँ त्यो आइपिओ रिजेक्ट हुन सक्छ, एप्लिकेसन रिजेक्ट हुन सक्छ, जसले तपाईँहरूलाई आइपिओ नपर्न पनि सक्छ। त्यसैले ध्यान दिएर हेर्नुहोला। अब यहाँ Om Megashree pharmaceutical limited for general public भनेको आम लगानीकर्ताहरूको लागि, जेनरल पब्लिकको लागि आइपिओ अर्डिनरी सेयर छ। अब यसको यहाँनिर राइट साइडतिर एप्लाई भन्ने बटन छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गर्दैछु म एप्लाई। एप्लाईमा क्लिक गरिसकेपछि यहाँ तपाईँको यो जुन मेरो सेयरमा जुन डिटेलहरू छ सबै आफै आउँछ। र अब यहाँनिर तपाईँहरूले हाल्नुपर्ने डिटेल भनेको चाहिँ अब यहाँ ब्याङ्क भनेर छ, यो ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ ड्रप डाउनमा क्लिक गरेर अब एनआइसी एसिया ब्याङ्क, यो जुन मेरो डिम्याट खाता छ यो एनआइसी एसिया ब्याङ्कमा छ। यहाँनिर दुईटा देखाउन सक्छ। यदि तपाईँको दुईटा डिम्याट छ भने दुईटैबाट चाहिँ नभर्नु होला। दुईटैबाट भर्नुभयो भने अथवा तपाईँको दुईटा एकाउन्ट छ भने चाहिँ दुईटैबाट चाहिँ नभर्नु होला, यो आइपिओ एउटाबाट मात्रै भर्नु होला। मेरो चाहिँ एउटा छ, म यसैलाई क्लिक गर्छु। अब यति क्लिक गरिसकेपछि एकाउन्ट नम्बर चुज गर भनेको छ। एकाउन्ट नम्बर पनि अब त्यही नै हुन्छ जुन यहाँ सेभ छ, जुन ब्याङ्कको एकाउन्ट नम्बर हो त्यही क्लिक गर्नु होला। मैले यहाँ क्लिक गरेर राखिसकेको छु। अब यहाँ अरू सबै डिटेल आइसकेको छ। अब एप्लाइड कित्ता, अब यहाँ कित्ता कति कित्ताको लागि एप्लाई गर्ने भनेर हाल्नुपर्ने हुन्छ। मोस्टली नेपालमा आउने आइपिओहरूमा 10 कित्ता भन्दा बेसी पर्ने चान्सेस नै हुँदैन, त्यही भएर तपाईँहरूले म्याक्सिमम उसमा 10 कित्ता नै एप्लाई गर्ने हो। र अब ठ्याक्कै कति कित्ता एप्लाई गर्ने भन्ने तपाईँलाई थाहा हुँदैन, कुन आइपिओ आएको छ भन्ने, लेटेस्ट अपडेटहरू, कति कित्ता भर्ने, कति पुग्छ भन्ने, यस्तो सबै आइपिओहरूको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँ हाम्रो च्यानल ज्ञानी फाइनेन्समा भिजिट गर्नुहोला र त्यहाँ प्लेलिस्ट भन्ने ट्याबमा गएर यहाँ हेर्नुभयो भने upcoming IPO update and analysis भनेर हेर्न सक्नुहुन्छ। यहाँनिर हामी चाहिँ लेटेस्ट आइपिओ जुन जुन खुल्छ त्यसको चाहिँ डिटेलमा हामी आइपिओको एनालाइसिस गर्ने भिडियोहरू लगातार ल्याउँछौँ। त्यही भएर यो हाम्रो प्लेलिस्टलाई, हाम्रो भिडियोहरूलाई चाहिँ रेगुलर चेक गरिराख्नु होला।
यसबाट तपाईहरुले एप्लाई गर्ने आइपिओ चाहिँ छुटाउनु हुन्न है त। अब हामी यता मेरो सेयरमा आउँ फेरि। अब यसको लागि चाहिँ 10 किता एप्लाई गर्दा बेस्ट हुन्छ भनेर हामीले आइपिओ एनालाइसिस भिडियोमा पनि भनिसकेका छौँ। त्यही भएर अब अहिले 10 किता नै एप्लाई गर्दैछु म। अब त्यसै गरी यहाँ एमाउन्ट 1000 भनेर आइसकेको छ, 10 किताको 1000 हुन्छ। अब फेस भ्यालु 100मा खोलेको छ भने, अब प्रिमियममा खोलेको छ, बुक बिल्डिङबाट खोलेको छ भने बेसी पनि हुनसक्छ। अहिले यसको 100 नै छ, त्यही भएर 1000 भयो 10 किताको। अब सिआरएन भनेको यो सिआसबा नम्बर जुन हुन्छ मेरो सेयर सँगै तपाईहरुले यो ब्याङ्कबाट लिनुपर्ने हुन्छ अथवा तपाईले मेरो सेयरको खाता जहाँ बनाउनु भएको छ त्यहीँबाट लिनुपर्ने हुन्छ। अब यो सिआरएन नम्बर चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ तपाईको सिआरएन नम्बर, त्यो थाहा नभइकन चाहिँ यहाँबाट एप्लाई गर्न सक्नुहुन्न। अब त्यसै गरी तपाईहरुको सिआरएन नम्बर यहाँ हाल्नु होला। म पनि मेरो सिआरएन नम्बर हाल्दैछु है त। अब आफ्नो सिआरएन नम्बर हालिसकेपछि तपाईहरुले यहाँ I hereby declare that I am applying with यहाँ यो एउटा क्लज राखेको छ, यसमा टिक गर्नुपर्ने हुन्छ। यसमा टिक गर्नु होला र त्यसपछि प्रोसिडमा क्लिक गर्नु होला। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईहरुले एउटा 4 डिजिटको ट्रान्जेक्सन पिन माग्छ। यो तपाईहरुले मेरो सेयर सेट गर्दाखेरि यो डिजिट, यो जुन पिन छ यो पनि सेट गरेको हुनुहुन्छ। अब त्यसलाई यो पिन पनि तपाईहरुलाई थाहा हुनुपर्छ र यहाँ आफ्नो पिन राखेर चाहिँ मैले यहाँ सर्टेन केही पिन राखिदिन्छु मेरो 4वटा, र यहाँ एप्लाईमा क्लिक गर्नुभयो भने चाहिँ अब यो एप्लाई हुन्छ तपाईको आइपिओ। यसरी चाहिँ तपाईले वेबसाइटबाट आइपिओ एप्लाई गर्न सक्नुहुन्छ मेरो सेयरको वेबसाइटबाट। मैले चाहिँ यहाँ अहिले एप्लाई क्लिक गर्दिनँ किनभने मैले तपाईलाई यही प्रोसेस चाहिँ आइपिओ एप्लाई गर्ने प्रोसेस मोबाइल फोनबाट देखाउनु पर्ने छ। त्यही भएर अहिले चाहिँ म यहाँ एप्लाई क्लिक गर्दिनँ। तपाईहरुले चाहिँ वेबसाइटबाटै आइपिओ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ एप्लाईमा क्लिक गरेर आइपिओलाई आवेदन दिनुहोला। म चाहिँ तपाईहरुलाई मोबाइल फोनबाट देखाउन लाग्दैछु मोबाइल फोनको स्क्रिनमा।
अब हामी हाम्रो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। अब मेरो सेयरको एपमा गएर लगइन गर्नुपर्ने हुन्छ। मेरो सेयरको एपलाई ओपन गरौँ। मेरो सेयरको एपलाई ओपन गरिसकेपछि वेबसाइटबाट गर्दाखेरि पनि लगइन कसरी गर्ने भनेर भनिसकेका छौँ। यहाँ तपाईहरुले आफ्नो जुन डिम्याट एकाउन्ट छ त्यो कुन क्यापिटलमा छ, कुन ब्याङ्कमा छ त्यसको डिटेल र आफ्नो युजर नेम भनेको डिम्याट नम्बरको पछाडिको 8वटा नम्बर र आफ्नो पासवर्ड, मेरो सेयरको पासवर्ड यहाँ राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। हामी चाहिँ तपाईहरुलाई यहाँ लगइन भइसकेपछि देखाउँछौँ। अब हामी चाहिँ हाम्रो मेरो सेयरको एपमा लगइन गरिसकेका छौँ। तपाईहरु पनि लगइन गरेर आउनुहोला। र अब आइपिओ एप्लाई गर्नको लागि चाहिँ अब माई आस्बामा जानुपर्ने हुन्छ। माई आस्बामा क्लिक गर्नुहोला र अहिले कुन कुन आइपिओ खुलेको छ भनेर करेन्ट इस्युमा हेर्न सक्नुहुन्छ। यो हामीले अगाडि एक्सप्लेन गरिसकेका छौँ। यो अहिले खुलेको आइपिओहरू यहाँ देखाएको छ र यो राइट सेयरहरू पनि छ, यहाँ कुन कुन छ। तपाईले चाहिँ एप्लाई गर्न मिल्ने चाहिँ एप्लाई फर इस्युमा क्लिक गर्दाखेरि देखाउँछ। अब यहाँ एप्लाई गर्न मिल्ने भनेको यो एमबिएल को म्युचुअल फन्डको आइपिओ छ भने ओमेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओमा एप्लाई गर्न सकिन्छ अहिले। अब म ओमेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओमा एप्लाई गरेर देखाउँछु, जसको लागि यहाँ एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। एप्लाईमा क्लिक गरिसकेपछि अब यहाँ प्रोसिड भनेर देखाएको छ, यहाँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिडमा क्लिक गरिसकेपछि अब यहाँ सबै बिओआइडी डिटेल्स, ब्याङ्क नेमहरू देखाएको छ, एकाउन्ट नम्बरहरू देखाएको छ भने अब यहाँ सबै थोक देखाएको छ। यसमा चाहिँ जुन हामीले वेबसाइटमा यसरी यो एकाउन्ट नम्बर यो चुज गर्नुपर्ने थियो त्यस्तो चाहिँ यो यहाँ क्लिक गर्नु मोबाइल एपमा चाहिँ गर्नु पर्दैन। तपाईहरुको दुईटा एकाउन्ट छ भने चाहिँ अब गर्न पर्न पनि सक्छ, त्यसलाई चाहिँ एकचोटि चेक गर्नु होला। अब यहाँ एप्लाइड कितामा हामीले कति किताको लागि आवेदन दिने हो त्यो चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामी 10 कितामा आवेदन दिँदैछौँ, एमाउन्ट 1000 भनेर आइसक्यो। त्यसै गरी सिआरएन नम्बर हाल्नुपर्ने हुन्छ। सिआरएन नम्बर चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ। सिआरएन नम्बर म राख्न जाँदैछु। अब सिआरएन नम्बर राखिसकेपछि चाहिँ यहाँनिर I hereby declare that I am applying with the above mention details भनेर छ। यसमा तपाईहरुले टिक लाउनु पर्ने हुन्छ। अब टिक लाउनको लागि यहाँ क्लिक गर्नुपर्छ। यो बक्सामा यहाँ क्लिक गरिसकेपछि टिक लाग्छ। त्यसमा टिक लागिसकेपछि चाहिँ अब तपाईहरुले एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। एप्लाईमा क्लिक गरौँ। एप्लाईमा क्लिक गरिसकेपछि अब ट्रान्जेक्सन पिन हाल्नुपर्ने हुन्छ। ट्रान्जेक्सन पिन हाल्नको लागि चाहिँ तपाईहरुलाई ट्रान्जेक्सन पिन पनि थाहा हुनुपर्छ यो मेरो सेयरको। अब ट्रान्जेक्सन पिन हाल्न जाँदैछु। ट्रान्जेक्सन पिन हालिसकेपछि चाहिँ यो जुन एप्लाई छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। एप्लाईमा क्लिक गरिदिउँ। अब त्यसपछि यहाँनिर तल हेर्न सक्नुहुन्छ share has been applied successfully भनेर भनेको थियो। अब सेयर एप्लाई भइसकेको छ। अब तपाई अझै पनि कन्फ्युज हुनुहुन्छ सेयर एप्लाई भयो कि भएन भनेर भने चाहिँ त्यसको लागि माई आस्बामा क्लिक गर्नु होला फेरि, र त्यसपछि एप्लिकेसन रिपोर्टमा गएर क्लिक गर्नु होला। अब यहाँ एप्लिकेसन रिपोर्टमा हेर्न सक्नुहुन्छ ओमेगाश्री फार्मास्युटिकल लिमिटेड भनेर देखाएको छ भनेपछि तपाईको एप्लाई भइसकेको छ। अब एकचोटि रिपोर्ट हेर्न मन लाग्छ भने रिपोर्टमा पनि हेर्न सक्नुहुन्छ। र यहाँनिर अनभेरिफाइड भनेको छ स्ट्याटस। अब रिमार्क्समा ब्लक एमाउन्ट स्ट्याटस अनभेरिफाइड भनेको ब्याङ्कमा चाहिँ अब यो एप्लिकेसन प्रोसेसमा गइसकेको छ। अब यो केही समयपछि यो जुन वर्किङ आवरमा चाहिँ यो भेरिफाई हुन्छ। अब यहाँनिर अरू सबै डिटेलहरू माथि हेर्न सकिन्छ के के छ भनेर है त। र यसरी चाहिँ मेरो सेयरलाई प्रयोग गरेर तपाईहरुले वेबसाइटबाट पनि र मोबाइलबाट पनि चाहिँ आइपिओमा सही तरिकाले आवेदन दिन सक्नुहुन्छ। हाम्रो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।